संसदमा दर्ता भएको 4.5 महिनापछि पुरानो विधेयक फिर्ता लिँदै सरकारद्वारा नेपालको संविधान दोस्रो संशोधनको नयाँ विधेयक दर्ता, सम्बन्धित प्रदेशको सहमतिमा सीमाङ्कन हेरफेर गर्न सक्ने प्रस्ताव। प्रहरी महानिरीक्षकमा अर्याललाई नियुक्त गर्ने सरकारको निर्णय बदरको माग गर्दै डीआईजी नवराज सिलवालद्वारा सर्वोच्च अदालतमा रिट दायर, कार्य सम्पादन मूल्याङ्कनमा आफूलाई पछि पारिएको दावी। प्रति व्यक्ति 4,500 का दरले प्रतिबन्धित 500 र 1000 दरका भारतीय रुपियाँ सटही गर्न राष्ट्र ब्याङ्कलाई सरकारको निर्देशन, थप रकम सटहीबारे छलफल पहल जारी राख्ने भनाई। G7 आबद्ध मुलुकहरूले रुस र सिरियामा तत्काल थप नाकाबन्दी लगाउने, सिरियाली राष्ट्रपति असद पदमा रहन्जेल समस्या समाधान नहुने निष्कर्ष। र धनगढी प्रिमियर लिग क्रिकेट DPL को पछिल्लो खेलमा विराटनगर किङ्स र काठमाडौँ गोल्डेन्स विजयी, कञ्चनपुर आइकोनिकको लगातार दोस्रो हार। नमस्कार, कान्तिपुर डायरीबाट साथी प्रकाश अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारले व्यवस्थापिका संसदमा विचाराधीन नेपालको संविधान दोस्रो संशोधन विधेयक फिर्ता लिँदै नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएको छ। प्रदेश नम्बर 5 को सीमाङ्कन हेरफेरको प्रस्ताव थाती राख्दै अधिकार सम्पन्न संघीय आयोग मार्फत टुङ्गो लगाउने गरी सरकारले 11 बुँदे संविधान संशोधनको नयाँ विधेयक संसद सचिवालयमा दर्ता गराएको हो। संसद सचिवालयमा साँझ दर्ता भएको नयाँ विधेयकमा सरकारले राष्ट्रिय सभामा प्रतिनिधित्व, भाषा र नागरिकता सम्बन्धी पुरानै प्रस्तावलाई निरन्तरता दिएको छ। त्यस्तै राष्ट्रिय सभाको निर्वाचक मण्डलबाट स्थानीय तहका प्रमुख र उपप्रमुखको मताधिकार कटौतीको प्रस्ताव सरकारले गरेको छ। संघीय आयोग मार्फत सीमाङ्कन टुङ्गो लगाउने र संविधानको धारा 274 संशोधन गरी सम्बन्धित प्रदेशको सहमतिमा सीमाङ्कन हेरफेर गर्न सक्ने र प्रदेश सभा नभएको अवस्थामा संघीय संसदलाई स्वाधिकार दिने प्रस्ताव सहित सरकारले विधेयक दर्ता गराएको संसद सचिवालयले जनाएको छ। यसअघि मधेसी मोर्चाको माग सम्बोधनका लागि भन्दै गत मङ्सिर 14 गते राति संसद सचिवालयमा दर्ता गराएको विधेयक सरकारले 4.5 महिनापछि आज फिर्ता लिएको थियो। संसदको आजको बैठकले विधेयक फिर्ता लिने सरकारको प्रस्ताव सर्वसम्मतिले अनुमोदन गरेको हो। कानुन मन्त्री अजय शङ्कर नायकले विधेयक फिर्ता लिन राख्नु भएको प्रस्तावमा प्रमुख प्रतिपक्षी एमाले भने मौन बसेको थियो। मधेसी मोर्चा आबद्ध दलले भने माग सम्बोधनका लागि सरकार गम्भीर नभएको भन्दै बैठक बहिष्कार गरेका थिए। सरकारी प्रस्तावप्रति असन्तुष्टि जनाउँदै प्रमुख प्रतिपक्षी एमाले सहितका दलको विरोध र सर्वोच्च अदालतको आदेशका कारण विधेयकमाथिको प्रक्रिया अघि बढ्न सकेको थिएन। विधेयक राष्ट्रघाती भएको भन्दै एमाले लामो समयसम्म संसद बैठक अवरुद्ध गरेको थियो। एमाले लगायत प्रतिपक्षी 9 दलको विरोधका बीच सरकारले गत पौष 24 गते मात्र सो विधेयक संसदमा पेश गरेको थियो। सैद्धान्तिक छलफलपछि विधेयकमाथि संशोधन दर्ता भए पनि सरकार नयाँ मस्यौदाको तयारीमा लागेपछि थप प्रक्रिया रोकिएको थियो।
यसैबीच सरकारले केही बेर अघि मात्र संसद सचिवालयमा दर्ता गरेको विधेयकबारे थप जानकारी दिन सहकर्मी बासु खड्का टेलिफोन सम्पर्कमा हुनुहुन्छ। बासुजी, विशेष गरेर मधेसी मोर्चाले सीमाङ्कन हेरफेरको एजेन्डालाई प्रमुख रूपमा उठाउँदै आएको छ।
हजुर,
सरकारले केही बेर अघि मात्र दर्ता गरेको यो विधेयकमा 274 धारा कुन रूपमा कसरी संशोधन गर्ने गरी उल्लेख गरेको छ?
सरकारको तर्फबाट कानुन मन्त्रालयले केही बेर अघि मात्रै संसद सचिवालयको विधेयक शाखामा दर्ता गरेको संशोधनको यो जुन धारा 274 संशोधन गर्ने कुरा छ 7औं नम्बर बुँदामा, यसमा भनिएको छ संविधानको धारा 274 उपधारा 4 को सट्टा देहायको उपधारा 4 राखिएको छ भनेर उल्लेख गरिएको छ। त्यो चाहिँ उपधारा 2 बमोजिम पेश भएको विधेयक देहायको विषयसँग सम्बन्धित भएमा सम्बन्धित सदनको सभामुख वा अध्यक्षको त्यस्तो विधेयक सदनमा पेश भएको 30 दिनभित्र सहमतिको लागि देहायको प्रदेश सभामा पठाउनु पर्नेछ भन्ने उल्लेख गरिएको छ। त्यसको तल क नम्बर बुँदामा चाहिँ प्रदेशको सिमाना परिवर्तनको विषय भए त्यसरी सिमाना परिवर्तन हुने सम्बन्धित सबै प्रदेशको प्रदेश सभामा र ख नम्बरमा चाहिँ अनुसूची 6 को विषय भए सबै प्रदेश सभामा भनेर उल्लेख गरिएको छ। यस्तै दोस्रो नम्बरमा चाहिँ उपधारा 5 मा रहेका संघीय संसदमा भन्ने शब्दहरूको सट्टा संघीय संसदको सम्बन्धित सदनमा भन्ने शब्द राखिएका छन्। यस्तै उप 3 नम्बरमा चाहिँ उपधारा 7 मा रहेको अवधिभित्र भन्ने शब्दपछि उपधारा 4 को खण्ड क बमोजिमको विषयमा सम्बन्धित कुनै एक प्रदेश सभा र खण्ड ख बमोजिमको विषयमा भन्ने शब्दहरू थपिएका छन्। यस्तै 7 नम्बर बुँदाको चौथो उपबुँदामा चाहिँ उपधारा 8 मा रहेका उपधारा 5 बमोजिम भन्ने शब्दहरूको सट्टा उपधारा 4 को खण्ड क बमोजिमको विषयमा सम्बन्धित सबै प्रदेश सभा र खण्ड ख बमोजिमको विषयमा भन्ने शब्दहरू राखिएका छन्। यस्तै 5औं नम्बरमा उपधारा 8 को देहायको उपधारा 8 क थपिएको छ भनेर उल्लेख गरिएको छ। 8 कमा चाहिँ यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि प्रदेश सभा गठन नभएसम्मका लागि संघीय संसदले प्रदेश सभाको सहमति नभए पनि उपधारा 4 को खण्ड क बमोजिमको विषयसँग सम्बन्धित विधेयक पारित गर्न सक्नेछ भन्ने उल्लेख गरिएको छ। यस्तै यही 7औं नम्बरको अन्तिम बुँदामा चाहिँ उपधारा 9 मा रहेका उपधारा 8 भन्ने शब्दहरू पछि वा त्यसको पोस्टभित्र चाहिँ 8 क भन्ने शब्दहरू थपिएका छन् भनेर चाहिँ उल्लेख गरिएको छ।
यो सङ्घीय आयोग गठन गर्ने जुन अधिकार सम्पन्न छ, यो चाहिँ 3 महिनाभित्रमा यो सीमाङ्कनको विषय टुङ्गो लगाउने गरी अधिकार दिने गरेको जुन प्रस्ताव र छलफलमा आएका विषयहरू थिए, यसलाई कसरी समावेश गरेको छ सरकारले यो संविधान संशोधन विधेयकमा?
अब यो विधेयकमा र अघि दिउँसो एमालेका संसदीय दलका उपनेता सुभाष नेमाङसँग नि हामीले कुराकानी गरेका थियौँ। अब यसमा चाहिँ संविधानमा चाहिँ अब त्यो प्रदेश सभाको चाहिँ सीमाङ्कनको विषय चाहिँ यो आयोगले टुङ्ग्याउन सक्नेछ भनेर संविधानमा उल्लेख गरिएको थियो। अब यसमा यो सरकारले ल्याएको संशोधनमा चाहिँ अब यो प्रदेशको सिमाना परिवर्तनको विषय भए त्यसरी सिमाना परिवर्तन हुने सम्बन्धित सबै प्रदेशको प्रदेश सभामा र अनुसूचित छको विषय भए सबै प्रदेश सभामा भनेर चाहिँ अब यो उपधारा 2 को बमोजिम पेश भएको विधेयक देखाएको विषयसँग सम्बन्धित भएमा सम्बन्धित सदनको सभामुख वा अध्यक्षले त्यस्तो विधेयक सदनमा पेश भएको 30 दिनभित्र सहमतिका लागि देखाएको प्रदेश सभामा भनेको छ। यो चाहिँ अब प्रदेशको सीमाङ्कन चाहिँ प्रदेश सभाले नै टुङ्ग्याउने छ भन्ने कुरो आएको छ।
हस्, धन्यवाद बासुजी।
हस्, धन्यवाद।
उहाँ त्यो सहकर्मी बासु खड्का। सिंहदरबारमा केही बेर अघि मात्र कानुन मन्त्रालयले अथवा सरकारले संविधान संशोधनको दोस्रो विधेयक यो आज दिउँसो पुरानो विधेयक फिर्ता लिँदै सरकारले केही बेर अघि मात्र दर्ता गराएको छ। यो विधेयकबारे जानकारी दिँदै हुनुहुन्थ्यो।
यसैबीच एमाले सांसदले निर्वाचन आउन 34 दिन मात्र बाँकी हुँदा समेत भरपर्दो वातावरण बन्न नसकेको भन्दै सरकारको ध्यानाकर्षण गराएको छ। संसदको आजको बैठकमा विशेष समय लिएर बोल्दै सांसद रविन्द्र अधिकारीले तराईका विभिन्न जिल्लामा एमाले नेता कार्यकर्ताको घरमा प्रवेश गरी मधेसी मोर्चाका कार्यकर्ताले दुर्व्यवहार गर्ने क्रम जारी राखेको भन्दै आपत्ति जनाउनुभयो। निर्वाचन आउनै लाग्दा गृहमन्त्री विमलेन्द्र निधिले क्याबिनेट बहिष्कार गर्नु आपत्तिजनक भएको बताउँदै सांसद अधिकारीले शान्ति सुव्यवस्था कायम गर्न सरकार चुकेको आरोप लगाउनुभयो। गृहमन्त्रीले बहिष्कार गरेको क्याबिनेटबाट प्रहरी महानिरीक्षक नियुक्त हुनु दुःखद भएको अधिकारीको टिप्पणी थियो। अधिकारीको भनाइपछि सभामुख ओन्सरी घरतीले सुरक्षा व्यवस्थाबारे सदनलाई जानकारी गराउन सरकारलाई रुलिङ गर्नुभएको थियो। आगामी वैशाख 7 गते बस्ने संसद बैठकमा निर्वाचन सम्बन्धमा सरकारको तयारी र सुरक्षा व्यवस्थाबारे जानकारी दिन सभामुख घरतीले सरकारलाई निर्देशन दिनुभएको हो। यसैबीच मधेसी मोर्चा आबद्ध दलले संविधान संशोधन लगायत माग पूरा नभएको भन्दै आजको संसद बैठक पनि बहिष्कार गरेका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालले सबैको भावना समेट्ने गरी संविधान संशोधनको नयाँ विधेयक तयार पारिएकाले आगामी निर्वाचनमा सबै दल सहभागी हुने विश्वास व्यक्त गर्नुभएको छ। संशोधनको नयाँ विधेयकले आन्दोलनरत संघीय गठबन्धन र मधेसी मोर्चाका लागि समेत निर्वाचनमा सहभागी हुने बाटो प्रशस्त गरेको प्रधानमन्त्री दाहालको भनाइ छ। सिंहदरबारमा आज बिहान संसदको सुशासन समितिको बैठकलाई सम्बोधन गर्दै उहाँले तराईमा स्थानीय तहको संख्या थप्न मधेसी मोर्चाले राखेको मागबारे अध्ययन गर्न स्थानीय विकास मन्त्रीको संयोजकत्वमा समिति गठन गरेको जानकारी दिनुभयो। वैशाख 31 गतेका लागि निर्धारित निर्वाचन नसर्ने स्पष्ट पार्दै उहाँले निर्वाचनमा सबैलाई समेट्नुपर्ने भएकाले त्यस्तो अवस्था आए दुई चरणमा निर्वाचन गर्न सरकार तयार रहेको बताउनुभयो। प्रधानमन्त्रीले भन्नुभयो, मोर्चाबाट केही जिल्लामा 1-2 हप्तापछि निर्वाचन गर्नुपर्ने प्रस्ताव आए सरकार तयार छ। निर्वाचनमा सबैलाई समेट्नु बढी महत्त्वपूर्ण हुन्छ। यसैबीच निर्वाचन आयुक्त नरेन्द्र दाहालले वैशाख 31 गते एकै चरणमा मुलुकभर स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। विराटनगरमा आज बिहान सञ्चारकर्मीसँग उहाँले त्यसका लागि मतपत्र, मतदाता नामावली, मतदाता परिचय पत्र छपाई लगायत निर्वाचन सामग्री तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभयो। अहिले मुलुकका विभिन्न 7 स्थानमा मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरूको तालिम भइरहेको बताउँदै दाहालले जिल्ला जिल्लामा मतदाता शिक्षा कार्यक्रम समेत सुरु भइरहेको उल्लेख गर्नुभयो। 2 नम्बर प्रदेशमा पनि अन्य प्रदेशमा जस्तै मतदाता मत खसाल्न आतुर रहेकाले निर्वाचनको वातावरण बन्दै गएको दाहालको भनाइ थियो।
विभिन्न स्थानमा स्थानीय तह निर्वाचनमा महिला उम्मेद्वार जुटाउन हम्मे परिरहेका बेला नवलपरासीमा भने नगरपालिकाको मेयर पदमा महिला आकांक्षीको संख्या धेरै छ। खास गरी नेपाली कंग्रेस र एमालेका नेत्रीहरूले मेयरमै उम्मेदवारी पाउनुपर्ने दावी गर्दै निर्वाचन अभियान सुरु गरेका छन्। थप विवरणसहित नवलपरासी सहकर्मी नारायण शर्मा।
नवलपरासीमा एउटै पार्टीबाट पनि मेयरमा धेरै महिला उम्मेद्वारको दावी सुरु भएको छ। वडा अध्यक्षमा समेत महिला आकांक्षीहरू बढी देखिएका छन्। नवलपरासीको सुनवल, बर्दघाट, कावासोती र गैँडाकोट नगरपालिकाको मेयर पदमा महिला नेत्रीहरूले दावी गरेर जनमत बटुल्ने प्रयासमा लागेका छन्। पार्टीको विभिन्न जिम्मेवारी सम्हालिसकेका महिलाहरू आफ्नो पक्षमा जनमत तयार गर्दै मेयरमा उम्मेदवारी घोषणा गरेका छन्। सुनवलमा एमालेबाट मेयरका लागि विमला अर्यालको दावी छ। 3 दशकदेखि राजनीतिमा सक्रिय अर्यालले आफू मेयरमा उम्मेद्वार दिनका लागि मतदाता भेटघाट र वडा भेलामा सक्रियता बढाएकी छन्। बर्दघाट नगरपालिकामा नेपाली काङ्ग्रेस निकट नेपाल महिला संघकी अध्यक्ष कमला तिवारी पराजुलले मेयरमै दावी गरेकी छन्। उनी मतदाता भेटघाट र वडा भेलामा सक्रिय छन्। उनका पक्षमा विभिन्न वडाका काङ्ग्रेस सभापतिदेखि जिल्ला नेताहरू समेत देखिएका छन्। कावासोतीमा महिला संघकी जिल्ला सचिव सरस्वती तिमिल्सिना मेयरको दावी गर्दै आक्रामक प्रचार अभियानमा जुटेकी छन्। कावासोतीमै एमालेबाट मेयरमा चन्द्रा पुन, सीता पङ्गेनी र सीता खड्काको दावी छ। उता देवचुली नगरपालिकामा पनि एमाले नेत्री पार्वती तिवारीले मेयरको दावी गर्दै आफ्नो पक्षमा लबिङ गरेर प्रचारमा उत्रिएकी छन्। गैँडाकोटमा पनि नेपाली काङ्ग्रेसबाट विष्णु कणेल सापकोटाले दावी गरेकै छन्। नेपाली काङ्ग्रेसका जिल्ला सभापति विष्णु लामिछानेले मेयरमा महिलाहरूको दावी बढ्दै गएको र जनमत पनि बलियो देखिएको बताउँछन्। उनले कतिपय वडा अध्यक्षहरूमा पनि महिला आकांक्षाहरू बढ्दै गएको जनाए। महिला उम्मेदवारीले निर्वाचनको माहौल नै फरक हुने विश्लेषण एमाले नेता छत्र पौडेलको छ। रेडियो कान्तिपुरका लागि नारायण शर्मा, नवलपरासी।
उता पूर्वी पहाडी जिल्ला तेह्रथुम समेत निर्वाचनको माहौलमा होमिएको छ। थप विवरण सहित तेह्रथुम सहकर्मी चन्द्र कार्की।
प्रमुख तीन दलका आकांक्षी जनमत आफ्नो पक्षमा रहेको दावी गर्दै केन्द्रीय नेतासम्मको पहुँचमा धाउन थालेपछि जिल्ला तहमा आकांक्षीको व्यवस्थापन गर्न निकै चुनौती थपिएको दलका अगुवाको भनाइ छ। टिकटका लागि पार्टीभित्र केन्द्र तहमा देखिएको गुट उपगुटको असर समेत देखिन थालेको छ। आफ्नो पहुँच भएका क्षेत्र र केन्द्र तहका नेतासम्म आकांक्षीहरू धाउन थालेपछि पार्टी नेतृत्वलाई कसरी व्यवस्थापन गर्ने भन्ने समस्या आइलागेको एमालेका जिल्ला तहका एक नेताले बताए। नगरपालिका र गाउँपालिकाका विभिन्न पदमा उम्मेद्वार बन्न गाउँदेखि जिल्ला तहसम्मका नेता कार्यकर्ताले दावी गरिरहेको एमालेका जिल्ला अध्यक्ष लक्ष्मण तिवारीले बताउनुभयो। पार्टीको तल्लो तहदेखि नै महिला, दलित, पिछडा वर्ग, अल्पसंख्यक, जनजाति लगायत सबै वर्ग, क्षेत्र, लिङ्ग, जात, भूगोल र धर्मका कार्यकर्तालाई नेतृत्व विकास गरेकाले पनि अब हुने स्थानीय तहको निर्वाचनमा उम्मेद्वारका आकांक्षीको लर्को लागेको एमाले अध्यक्ष तिवारीको भनाइ छ। जिल्लाका सबै क्षेत्रमा पुगेर चुनावी कार्यक्रम सकेर भर्खरै सदरमुकाम फर्किएको काङ्ग्रेसले पनि पार्टीभित्र उम्मेद्वारका आकांक्षी निकै रहेको जनाएको छ। जिल्लाका म्याङलुङ र लालीगुराँस नगरपालिकामा तीनवटै दलबाट उम्मेद्वारको तछाड मछाड चलेको छ। आकांक्षीहरू केन्द्रसम्म आफ्नो पहुँच विस्तार गरिरहेका छन्। जिल्लामै पहिलो पटक मेयर बन्न पाइने भएपछि आकांक्षीहरू स्वाभाविक रूपमा धेरै देखिएको काङ्ग्रेसका जिल्ला सभापति गोविन्द ढुङ्गानाले बताउनुभयो। एकमात्र निर्वाचन क्षेत्र रहेको तेह्रथुममा 4 गाउँपालिका र 2 नगरपालिका गरेर 6वटा स्थानीय तह छन्। गाविस गाभिएर बनेका गाउँपालिकाको प्रमुख, उपप्रमुख तथा सदस्यहरूको हैसियत समेत नगरपालिकाका मेयर, उपमेयर तथा सदस्यहरूको जस्तै हुने भन्दै सबै दलका आकांक्षीहरू टिकटका लागि कम्मर कसेर लागेका छन्। 60,679 मतदाता रहेको तेह्रथुममा 57 मतदान केन्द्र सिफारिस गरी केन्द्र समक्ष पठाएको जिल्ला निर्वाचन अधिकारी निर्मल कुमार राईले बताउनुभयो। गाविससँगै ओडा समेत गाभिएपछि जिल्लामा ओडाको संख्या 43मा खुम्चिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, मधेसी जनअधिकार फोरम नेपाल लोकतान्त्रिक सहित 14 दलले जिल्ला निर्वाचन कार्यालयमा दल दर्ता गराएका छन्। जिल्लाका 6वटै स्थानीय निकायमा एमाले र काङ्ग्रेस बीच प्रतिस्पर्धा बढी हुने देखिएको छ। माओवादी केन्द्र र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको पनि केही स्थानमा प्रभाव देखिएको छ। अन्य दलको उपस्थिति भने कमै देखिएको छ। रेडियो कान्तिपुरका लागि चन्द्र कार्की, तेह्रथुम।
प्रहरी महानिरीक्षकमा प्रकाश अर्याललाई गरेको नियुक्ति बदर र यसअघि सर्वोच्च अदालतले गरेको निर्णय कार्यान्वयनको माग गर्दै प्रहरी नायब महानिरीक्षक नवराज सिलवालले आज सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। कार्य सम्पादन मूल्याङ्कनमा आफू अगाडि रहे पनि सरकारले पक्षपातपूर्ण रूपमा अर्याललाई महानिरीक्षक नियुक्त गरेको भन्दै सिलवालले बदरको मागसहित रिट दायर गर्नुभएको हो। सरकारले यसअघि जयबहादुर चन्दलाई प्रहरी महानिरीक्षक नियुक्त गर्ने निर्णय विरुद्ध समेत सिलवाल अदालत जानुभएको थियो। सर्वोच्चको यसअघिको आदेशमा ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमताका आधारमा आइजिपी नियुक्त गर्नुपर्ने उल्लेख थियो। सोही फैसलालाई आधार बनाउँदै डीआईजी सिलवालले आज अर्याललाई महानिरीक्षक बनाउँदा आफूलाई अन्याय भएको भन्दै दोस्रो पटक मुद्दा दायर गर्नुभएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री, गृह मन्त्रालय लगायतलाई विपक्षी बनाई दायर गरिएको निवेदनमा सिलवालले आफूलाई प्रहरी महानिरीक्षकमा बढुवा पाउने कानून प्रदत्त हकमाथि आघात भएको उल्लेख गर्नुभएको छ।
प्रहरीको खोजी सूचीमा रहेका दावा लामामाथि गोली प्रहार भएको छ। प्रहरीले लामालाई क वर्गको गुण्डा नायकको सूचीमा राखेर निगरानी गरिरहेको थियो। लामामाथि काठमाडौँको गौरीघाट स्थित दिव्येश्वरी पार्टी प्यालेसमा छिर्दै गर्दा अपरिचित समूहले 3 राउन्ड गोली प्रहार गरेको प्रहरीले जनाएको छ। लामो समयदेखि गुण्डागर्दीमा संलग्न हुँदै आएका लामाको कोखामा गोली लागेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता प्रद्युम्न कार्कीले बताउनुभयो। लामाको जोरपाटी स्थित नेपाल मेडिकल कलेजमा गम्भीर अवस्थामा उपचार भइरहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले प्रति व्यक्ति 4,500का दरले प्रतिबन्धित 500 र 1000 दरका भारतीय रुपियाँ सटै गर्न राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयले आज पत्रचार गर्दै भारतले दिएको सीमा अनुसार नेपालीसँग रहेको प्रतिबन्धित भारु सटै गर्न राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको हो। पहिलो चरणमा भारतको प्रस्ताव बमोजिम प्रति व्यक्ति 4,500 भारु सटै गर्न राष्ट्र ब्याङ्कलाई पत्रचार गरिएको अर्थ मन्त्रालयले जनाएको छ। थप भारु सटैका लागि राष्ट्र ब्याङ्क र सरकार दुवै तहबाट पहल गर्ने निर्णय पनि भएको छ। अर्थ मन्त्रालयले राष्ट्र ब्याङ्कले तयार गरेको मोडालिटी अनुसार ब्याङ्क मार्फत साट्न राष्ट्र ब्याङ्कलाई निर्देशन दिएको हो। राष्ट्र ब्याङ्कले प्रति व्यक्ति 25,000 भारूसम्म सटै सुविधा दिन आग्रह गरिरहेको अवस्थामा करिब 3 साता अघि नेपाल आएको भारतीय टोलीले प्रति व्यक्ति 3,000 भन्दा बढी साट्न नसक्ने बताएको थियो। भारतको प्रस्ताव निकै कम भएकाले सटै गर्ने वा नगर्ने सम्बन्धमा निर्णय दिन राष्ट्र ब्याङ्कले सरकारलाई पत्रचार गरेको थियो। सोही पत्रको उत्तर दिँदै सरकारले हाललाई प्रति व्यक्ति 4,500 मात्र भए पनि साट्न निर्देशन दिएको हो।
नेपाल टेलिकमले नयाँ वर्ष 2074 को अवसर पारेर विभिन्न सेवामा सहुलियत प्रदान गरेको छ। कम्पनीको नववर्ष प्रमोसनल अफर अन्तर्गत रिचार्ज बोनस, डाटा प्याकेज र नाइट भोइस प्याक रहेका छन्। टेलिकमले आज विज्ञप्ति जारी गरी रिचार्ज बोनस अन्तर्गत जीएसएम र सीडीएमए प्रिपेड सेवामा रिचार्ज कार्ड मार्फत 100 र 200 रुपैयाँको कार्ड प्रयोग गर्दा 10% तथा 500 र 1000को रिचार्ज कार्ड प्रयोग गर्दा 15% बोनस उपलब्ध गराउने जनाएको छ। सो सेवा भोलिदेखि आगामी वैशाख 13 गतेसम्म लागू हुनेछ।
मुलुकभरका स्थानीय तहलाई छुट्याउने बजेटबारे अर्थ मन्त्रालयले छलफल थालेको छ। स्थानीय तहको संख्या निर्धारण भइरहेको तथा मुलुक निर्वाचनको संघारमा रहेकाले छलफल थालिएको अर्थ मन्त्रालयका प्रवक्ता रामशरण पुडासैनीले जानकारी दिनुभयो। अर्थ मन्त्रालयले आज राष्ट्रिय योजना आयोगका उपाध्यक्ष सहित सबै पदाधिकारी तथा विभिन्न मन्त्रालयका सचिवसँग बजेट विनियोजनका लागि आधार, मापदण्ड, सिद्धान्त तथा मोडालिटी, स्रोत व्यवस्थापन लगायतबारे छलफल गरेको छ। वैशाख 31 गते निर्वाचनपछि स्थानीय तहमा आउने जनप्रतिनिधिलाई नयाँ संरचनाको बजेट हस्तान्तरण गर्ने उद्देश्यले छलफल अघि बढाइएको प्रवक्ता पुडासैनीले बताउनुभयो।
नेपालको वित्तीय क्षेत्र सुधारका लागि विश्व ब्याङ्कले यो वर्ष थप 10 अर्ब 70 करोड रुपैयाँ सहयोग गरेको छ। अर्थ मन्त्रालयमा आज भएको कार्यक्रममा अर्थ सचिव शान्तराज सुवेदी र नेपालका लागि विश्व ब्याङ्कका राष्ट्रिय निर्देशक क्युमा फ्यानले सहयोग सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। तेस्रो चरणको सो सहयोगलाई विश्व ब्याङ्कले डेभलपमेन्ट पोलिसी क्रेडिट 3 नाम दिएको छ।
स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक आज 33.6 अङ्कले वृद्धि भएको छ। कारोबार भएका सबै 8 कम्पनी समूहको उपसूचकमा सुधार आएसँगै नेप्से आज 2%ले बढेर 1709.89 अङ्कमा पुगेको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 101.88 अङ्कले वृद्धि भएको छ। कुल 144 कम्पनीको 11,316 कारोबारबाट 1 अर्ब 90 करोड 74 लाख 3,389 रुपियाँ बराबरका 31,04,036 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व शक्ति राष्ट्रहरूले रुस र सिरियामा तत्काल नयाँ नाकाबन्दी नलगाउने भएका छन्। इटालीमा आज भएको G7 विदेश मन्त्री स्तरीय सम्मेलनमा रुस र सिरियामा नयाँ नाकाबन्दी लगाउने बारे सहमति जुट्न नसकेको हो। सम्मेलनमा विशेष गरी सिरियामा जारी द्वन्द्वका बारेमा साझा धारणा बनाउने विषयमा छलफल भएको थियो। सम्मेलनले राष्ट्रपति बशर अल असद पदमा रहन्जेल सिरियाको समस्या समाधान नहुने निष्कर्ष निकालेको छ। सो क्रममा बेलायतले रुस र सिरियाका उच्च सैन्य अधिकारी विरुद्ध नाकाबन्दी लगाउने भनी गरेको प्रस्तावमाथि भने अनौपचारिक छलफल मात्र भएको छ। सिरियामा गत साता भएको रासायनिक आक्रमणमा 89 जनाको मृत्यु भएपछि विश्वका शक्ति राष्ट्रहरूको सम्मेलन सिरिया द्वन्द्वमै केन्द्रित बनेको हो। सो आक्रमण सिरियाली सरकारले गराएको आरोप लागे पनि सिरियाले भने त्यसको खण्डन गर्दै आएको छ।
अब खेल प्रसङ्ग। Sagarmatha Dhangadhi premier league DPL cricket अन्तर्गत आज भएका खेलमा काठमाडौँ गोल्डेन्स र विराटनगर किङ्स विजय भएका छन्। काठमाडौँले कञ्चनपुर आइकोनिकलाई 24 रनले हराउँदै प्रतियोगितामा पहिलो जित दर्ता गरेको हो। कञ्चनपुरको यो लगातार दोस्रो हार हो। 148 रनको चुनौती पछ्याएको कञ्चनपुरले निर्धारित ओभरमा 123 रन मात्र बनाउन सक्यो। सागर पुनले 40 रन बनाए पनि 7 जना ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर गर्न नसक्दा कञ्चनपुर हार बेहोर्न बाध्य भयो। यसअघि धनगढी स्थित सेती अञ्चल प्रहरी कार्यालयको मैदानमा टस जितेर ब्याटिङ गरेको काठमाडौँले निर्धारित ओभरमा 7 विकेट गुमाएर 147 रनको एकफल तयार पारेको थियो। उसको उसका लागि भुवन कार्कीले not out 36 रनको योगदान गरेका थिए। जितसँगै काठमाडौँ तालिकाको चौथो स्थानमा उक्लिएको छ भने कञ्चनपुर पाँचौं स्थानमा छ। आज भएको पहिलो खेलमा टिम चौराहा धनगढीलाई 23 रनले हराउँदै विराटनगरले विजय सुरुवात गरेको हो। 135 रनको लक्ष्य पछ्याएको धनगढीले निर्धारित ओभरमा 111 रन मात्र जोड्न सक्यो। अमर राउटेलाले 26 र अनिल मण्डलले 24 रन बनाउनु बाहेक धनगढीका अन्य ब्याट्सम्यान लामो समय क्रिजमा टिक्न सकेनन्। सुशील कणेर र शरद भेसवाकरले समान 3 विकेट हात पारे। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको विराटनगरले निर्धारित ओभरमा 6 विकेट गुमाई 134 रनको योगफल तयार पारेको थियो। उसका लागि कप्तान शरद भेसवाकरले 46 रनको योगदान गरेका थिए। Vesawakar man of the match समेत भए। प्रतियोगिता अन्तर्गत भोलि सीवाईसी अत्तरिया र रूपन्देही च्यालेन्जर्स तथा विराटनगर किङ्स र काठमाडौँ गोल्डेन्स बीच प्रतिस्पर्धा हुनेछ।
युनिभर्सिटी कप 2020 क्रिकेट प्रतियोगिताको उपाधि नेपाल कमर्स क्याम्पस एनसीसीले जितेको छ। फाइनलमा आज शङ्करदेव क्याम्पसलाई 6 विकेटले हराउँदै एनसीसीले उपाधि उचालेको हो। 132 रनको चुनौती एनसीसीले 11 बल अगावै 4 विकेट गुमाएर भेटायो। यसअघि कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको शङ्करदेवले निर्धारित ओभरमा 9 विकेट गुमाएर 131 रन बनाएको थियो। उपाधिसँगै एनसीसीले 1 लाख रुपैयाँ हात पार्यो। उपविजेता शङ्करदेवले 50,000 रुपैयाँमा चित्त बुझायो। चैत 22 गते सुरु भएको प्रतियोगितामा उपत्यकाका 16 कलेज सहभागी थिए।
विश्वकै चिसो स्थानमा भएको नर्थ पोल म्याराथनमा नेपालका भीम गुरुङ दोस्रो भएका छन्। उनले 42 किलोमिटरको दूरी 4 घण्टा 18 मिनटमा पूरा गर्दै दोस्रो स्थान ओगटेका हुन्। प्रथम हुने पोल्यान्डका धावकले सो दूरी 4 घण्टा 7 मिनटमा तय गरेका थिए। यस्तै म्याराथनको तेस्रो स्थान पनि नेपाली धावक समीर तामाङले कब्जा गरेका छन्। उनले निर्धारित दूरी 4 घण्टा 31 मिनटमा पूरा गरेका थिए। पृथ्वीकै सबैभन्दा चिसो ठाउँ उत्तरी ध्रुवमा हुने यो दौडलाई विश्वकै अत्यन्तै जटिल मानिन्छ। त्यहाँ वर्षको 6 महिना मात्रै घाम लाग्ने गर्दछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। प्रकाश अनि तेजेन्द्र बिदा भयौँ। नमस्कार।